लाखौँको क्षति भइसकेको रहेछ नि भित्रपट्टि हेर्दाखेरि।
आज अब दुई तिनवटा घर, दुईवटा घर त बस्नु नसक्यो, यो घर पनि बिना भएको, उयो घरमा फेरि पुगिहाल्यो।
हजुर।
भनेपछि 1 2 3 4वटा घर त टेम्पे। अब यो पुगेपछि फेरि उता पनि जान्छ, यता पनि झर्छ फेरि क्या।
ए हजुर।
प्रकृति पनि 4 नम्बरको वडा अध्यक्षको विरुद्धमा छ। के भन्नु,
पुरै बुझ्नु पर्छ।
बजेटमा पनि विभेद भयो होइन, बजेटमा पनि विभेद छ, विकासमा पनि विभेद छ, हरेक कुरा विभेद छ।
हजुर।
अब प्रकृति पनि 4 नम्बरमै। माथि सिकलबासमा लिसारेमा पनि त्यस्तै भइरहेको थियो, रिपोर्टिङ आइरहेको छ। अब यहाँ परेपछि माथि जाने
आमा, विरुद्धमा भयो प्रकृति पनि।
के भन्नु,
किन यस्तो भएको सर?
यो म अभागी होला जस्तो लाग्छ।
अभागी त्यस्तो त होइन होला पक्कै पनि, तर तपाईँको क्षेत्रबाट तपाईँले धेरै कामहरू गरिराख्नु भएको छ नि त।
गर्न त खोजेँ नि, तर यो के गर्नु, जनताले हेर्नु न, यो घाँस बाँस कपासै उठ्ने भइसक्यो यहाँ।
उठ्दै भइसक्यो।
अनि अब कहिले अहिलेसम्म म यहाँ बसेको 12-15 सालमा यसरी कहिल्यै झरेको छैन।
हजुर।
यसैपल्ट त्यो पनि पहिलोचोटिको वर्षामा, वर्षामा न खोल्सी छ न बाढी कि केही छ, त्यत्तिकै झरेर घर पुगिरहेको छ।
पहिलोचोटिकै वर्षामा।
अब के भन्नु, अनि भाग्यमानी भन्नुको अभागी भन्नु।
होइन, अब म पनि दोधार पऱ्यो, अब चाहिँ दोधार पऱ्यो, अब म त सुरुवातमै यस्तो भयो।
ओपनिङ नै यस्तो छ, 4 नम्बरलाई हान्न सुरु गर्यो।
हजुर।
अब वर्षा कसरी कटाउने, यसपालि वर्षा पनि धेरै पानी पर्छ भनेको छ,
त्यसो हो, वर्षा धेरै पानी पर्छ।
के गर्ने हजुर?
हुन्छ सर, ल।
अब हजुरहरू हुनुहुन्छ, ढुक्क छु म।
हजुर, हामी आइरहन्छौँ, खिचिरहन्छौँ होइन।
ल
ल हुन्छ सर। दर्शकवृन्दहरू, अहिले हाम्रो धरान ४को वडा अध्यक्ष भाग्यजी होला म भन्ने कुराहरू।
खोल्नु नखोल्नु नखोल्नु, चप्पल त्यही तुरिराख्नु, अर्को लिनु जाने हो। चप्पल दोकाने मान्छे आइहालेछ, चप्पल छोडिदिनु भाइ।
खुट्टा काट्छ है
ठुलो मुद्री चाहिँ कहाँ छ?
होइन?
हजुर।
के छ हो
ए बर्बादै भयो नि हौ। हेर्नु न, यो छोराछोरीलाई छेउमा राखेको यहाँ।
बहिनीको घर त? ल साथीहरू, घर चाहिँ पहिरो झरेर यसरी पुरिएको छ।
कस्तो खतरा पानी आएको अनि।
पहिरो चाहिँ यतैदेखि आएको, अझै पनि पानी पऱ्यो भने चाहिँ पहिरो झर्ने सम्भावना धेरै छ।
यो मेरो जेठी किन्नेको यो माइला ज्वाइँ भनौँ न, ज्वाइँ हो नि। यहाँ हेर्नु, यहाँबाट झरेछ, अब यहाँबाट पनि झर्छ। यहाँबाट भर्खर सुरुवात भयो भने यहाँबाट झरिहाल्छ नि। यत्रो ढुङ्गा छ, यो ढुङ्गाहरू यहाँबाट झरेर त हेर्नु नि, यहाँ सबै पुरेछ यहाँदेखि यता चाहिँ।
हो रहेछ।
मैले त अस्ति पनि विचार गरेको, बरु सुभाषले त्यहाँबाट गाह्रो।
साथीहरू, यो चाहिँ खैरेनी टार 4 नम्बरमा गयो। ल साथीहरू, घर चाहिँ पहिरो झरेर यसरी पुरिएको छ।
कस्तो खतरा पानी आएको अनि।
पहिरो चाहिँ यतैदेखि आएको, अझै पनि पानी पऱ्यो भने चाहिँ पहिरो झर्ने सम्भावना धेरै छ।
यो मेरो जेठी किन्नेको यो माइला ज्वाइँ भनौँ न, ज्वाइँ हो नि। यहाँ हेर्नु, यहाँबाट झरेछ, अब यहाँबाट पनि झर्छ। यहाँबाट भर्खर सुरुवात भयो भने यहाँबाट झरिहाल्छ नि। यत्रो ढुङ्गा छ, यो ढुङ्गाहरू यहाँबाट झरेर त हेर्नु नि, यहाँ सबै पुरेछ यहाँदेखि यता चाहिँ।
हो रहेछ।
मैले त अस्ति पनि विचार गरेको, बरु सुभाषले त्यहाँबाट गाह्रो।
साथीहरू, यो चाहिँ खैरेनी टार 4 नम्बरमा गएको यो बाढी, यो 4मा गएको पहिरो हो। यसमा भनेको चाहिँ खासै मानव क्षति चाहिँ भएको छैन। घरहरू चाहिँ हल्का दखल दिएको छ। यसरी घरहरूको पछाडि चाहिँ माथिदेखि भिर झरेर लेदो यसरी जमिएको छ, माटो जमिएको छ है। 4 नम्बर वडा कार्यालयको वडा अध्यक्ष पनि आउनुभएको छ। उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ है।
स्लाइड भएर
पहिरो झरेछ माथिबाट है।
थोरै उति माथि मात्रै, यति मात्रै।
हाम्रो मिडियाकर्मी दाजु पनि पुरै मजाले के अरे हिलोमा चुर्लुमै डुब्नु भएको छ।
यहाँबाट
खुट्टा हेर्नु
र यहाँबाट एउटा खोलै बगेर झऱ्यो
ल
भिसको नै रहेछ नि माथिबाट झरेको।
है।
भयो दाजु, खुट्टा त भिजे तपाईँको पुरै डुबेछ त, हेर्नु त।
प्रकोप हो, प्रकोपमा
यो प्रकोपमा तपाईँको खुट्टा पनि म खिच्दैछु आज।
रिपोर्टिङ गर्दा यस्तो हुन्छ है।
ऊ पर ऊ त्यो पहिरो पनि खिचेर आउनु अनि बोलाउनु एकचोटि ल।
हाम्रो राजु अध्यक्ष
हजुर,
अलिकति थोरै जानकारी दिनुहोस्, यहाँ कहाँ कहाँ के के भयो देखाइ पनि दिनुहोस्।
यहाँ चाहिँ हामीसँग थियो राति मसक्क सुत्यो गलेपछि होइन, पानी परेको म त पत्तो पनि पाइनँ।
अब हिजो दिनभरि हामी सँगै थियौँ है।
तर
ए त्यस्तो
12 बजेबाट सुरु भइगयो।
बिहान 5 बजे चाहिँ रिपोर्टिङ भयो। यहाँ घर दुईवटा घर क्षति भयो र 8वटा घर, करिब करिब 8वटा घर चाहिँ बस्न नहुने।
हजुर,
अब मैले भनेको छु, अब अहिले यहाँ सल्लाह गरेर सबैजना सरेर बस्ने, यो घर छोडेर बस्ने। अब
भनेपछि 8वटा घर विस्थापित हुँदैछ आज।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा घरको
हजुर,
यो दुईटा त एकदम
मालिक जतिखेर पनि जे पनि हुनसक्छ।
हो हो,
यसपालि पहिरो बढी छ। अनि मैले त भनेको पनि छु, यो प्रकृति पनि मेरो विरुद्धमा, वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईको विरुद्धमा, यहाँ मात्रै होइन नि, सिकरबास र माथि निशानेमा नि यस्तै भइरहेको छ,
अलि अवरुद्ध छ बाटो।
निशाने।
अवरुद्ध भइरहेछ। अनि त्यसो हुँदाखेरि अब यो पहिलोचोटिको चरणमै हजिया सडक खण्ड बन्द, उता त्यो के अरे खारखोलाको बाटो बन्द, खोरिया आउने बाटो बन्द, सबै बन्द भयो।
त्यति मात्रै होइन नि, फेरि हर्दिया सडक खण्ड बन्द। हजुर
अब 4 नम्बरको चाहिँ सबै सम्पूर्ण बाटो सटडाउन भयो।
हजुर
त्यो हिसाबले गर्दाखेरि यो चाहिँ मानवीय क्षति नै पुग्ने गरी भएको हुनाले झन्डै भएछ भनौँ न। मसँग सुतेको बेला ढुङ्गा झरिदिएको भए झन्डा अलिकति थाहा पाइहालेर उहाँहरू निक्लिहाल्नु भएछ, नभएदेखि मान्छे पनि मर्ने स्थिति थियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो अत्यन्तै यो चाहिँ यो अब भन्दैछ यसपालि चाहिँ साउन कि भदौसम्म पानी पर्छ भनिरहेको छ।
हजुर।
अनि त्यो हिसाबले हुँदाखेरि चाहिँ ए नाइ ला फिराइ त हाल्यो नि। अनि त्यो कारणले गर्दाखेरि यो अब यहाँको मान्छे आज मेरो चाहिँ सल्लाह चाहिँ अहिले यहाँ म हामी तपाईँ हामी बसेर भनौँ,
ओहो गहिरो पो छ है त्यहाँ फेरि।
तपाईँ हामी भेला भएर भनौँ होइन, अहिले तपाईँहरूको माझमा भन्ने यहाँको मान्छे चाहिँ सबै सरेर बस्नुपर्छ। यो बर्खा कटेपछि अनि के गर्नुपर्छ, वडाले गर्ने नगर्ने गर्ने, यहाँको स्थानीयले गर्ने, के के गर्न सकिन्छ त्यो गरौँ भनेर भन्नु पऱ्यो भन्ने विचार छ मेरो।
अँ
जस्तो अहिले चाहिँ अब तपाईँले जेसिबी बोलाएको छु भन्दै हुनुहुन्थ्यो नि,
जेसिबी नगरको बोलाएको आएको पनि छैन।
कहाँको लागि यहाँ के गर्ने यसलाई, कताबाट आउँछ यो?
यसलाई अलिअलि यो ढुङ्गा उताबाट आउँछ, माथिबाट घुमेर आउँछ, चेम्जोङको घर छेउबाट आउँछ कि आउनु त राजनको घर हुँदै, तर यो अहिले चलाइदियो भने झन् साह्रो डेन्जर हुन्छ जस्तो लाग्यो मलाई होइन।
माथिबाट घुमेर आउँछ है। हजुर हजुर, हो हो,
किनभने यो त अब यतिकै छोडेर बरु मान्छे स्थानान्तरण गर्नुपर्छ कि भन्ने पनि लागेको छ।
किनभने यो त बस्यो नि त। र हाम्रो सुभाष श्रेष्ठ होइन, यता
सुभाष श्रेष्ठ, यो घरको नाम चाहिँ के हो?
हाम्रो के लिम्बू भन्दै हुन्थ्यो उहाँ समथिङ। अनि यता तिनवटा घर चाहिँ, दुईवटा घर चाहिँ सबैभन्दा धेरै क्षति चाहिँ यो घरमा भएछ।
पुनः अप्ठ्यारो, दुईवटा घर पुनः होइन, तर उ त्यो घर अनि यो अनि यताको दुईवटा घर पनि पुनः अब यो नबसे हुन्छ क्या यो तपाईँको, त्यो स्थिति छ।
हजुर, भनेपछि फेरि उहाँहरू पुरानो बासिन्दा हुनुहुँदो रहेछ।
पुरानो बासिन्दा भन्दा पनि त्यही 6-7 वर्षदेखि बस्दै हुनुहुन्छ उहाँहरू, अरू ठाउँबाट आउनु भएको हो।
हजुर,
अब अहिलेसम्म म यहाँ बसेकै झन्डै झन्डै 12-15 वर्ष भयो यहाँ बसेको, यसरी झरेको थिएन क्या।
आज यस्तो छ।
पहिला चाहिँ म सानै हुँदा चाहिँ यहाँ स्लाइड भएको थियो, अनि भयो राखेको पनि सकिने बेला हो, यो क्लोजिङको टाइम हो होइन। अब नयाँ बजेट आउने भनेको साउनले भदौदेखि उता आउने हो, अनि त्यसो हुनाले पूर्व तयारी केही पनि छैन भन्नुपर्छ भन्दाखेरि चाहिँ।
हजुर, भनेपछि अब आजसम्म यसरी यो यस्तो खालको डिजास्टर अथवा प्रकोप हुन्छ भनेर चाहिँ पूर्व तयारी
होइन, यहाँ त हामीले सोचेकै थिएनौँ, अरू ठाउँ हुनसक्छ तर यहाँ सोचेको थिएनौँ हामीले क्या। यो चाहिँ अनएक्सपेक्टेड हो, यो चाहिँ सोच्दै नसोचेको कुरा हो क्या यो चाहिँ।
खोलाको कटानतिर। अहिले त मैले पनि चाहिँ के सोचेँ भने खोलातिर नै होला भन्ने लागेको थियो कि
हेरिरहँदा खोलातिर नै हेर्दैछौँ हामी।
हो हो।
मलाई पनि है।
अनि यत्रो जङ्गल छ, बाँस छ, यत्रो चाहिँ यस्तो ठाउँ भएको ठाउँमा स्लाइड भएर आउँछ। अनि अब यो हेर्नु न, यो खोला उयो पानी पुगेको छ।
है
अब पानीको मात्रै बढी हो कि
कि माथि चाहिँ तपाईँको चाहिँ कतै यसको शिरतिरको बाटोको डाइभर्ट भएको पो थियो कि ड्रेन,
त्यस्तो होइन, यहीँबाट नै झरेको हो यो।
यहीँबाट यतिबाट यत्रो स्थिति। अब आज 8 घर विस्थापित हुँदैछन्, के गर्नुहुन्छ वडाले, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हो हुँदैछ। अब मैले चाहिँ अब व्यवस्था त के भन्ने, अब हामीले अहिले तुरुन्त जाली छोडी गर्न सकिँदैन, उहाँहरू यहाँ नबसोस्, किनभने जनको धन भएको क्षति भयो भने जनको क्षति हुनु भएन, उहाँहरूलाई चाहिँ सरेर कहीँ बस्नुहोस् भन्नुपर्ने भयो। अनि त्यस पछाडि अब यो वर्षा कटेपछि अनि वडाले के गर्ने नगर्ने के गर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर रहन्छ क्या।
हजुर, त्यसरी
अहिले नगरबाट जेसिबी आयो भने तत्कालको लागि के गर्न सकिन्छ?
यो ढुङ्गा यिनीहरू मिलाइदिने, अब मिलाउने पर्छ होला भनेको अहिलेसम्म जेसिबी पनि पठाएको छैन।
तर यो नगर्ने भन्ने कुरा भयो।
हजुर,
पठाइहाल्यो भने ऊ त्यो भित्र
अझै यसलाई खन्यो भने त अझ झन् जोखिम हुन्छ
अझ जोखिम हो, जोखिम देखियो नि त यो त।
खन्यो भने अलिक जोखिम त जोखिम हुन्छ। हो।
सामान्य ढुङ्गालाई म्यानेज गरेर चाहिँ हुन्छ होला।
त्यही त।
यो त यसो हेर्दाखेरि त कङ्क्रिटको वालै लाउनु पर्ने अवस्था देखियो यतातिर चाहिँ। अध्यक्ष अब अघि भन्नुभयो यो विपत्ति चारलाई नै आयो भन्नुभयो।
चारमै धेरै।
अहिलेसम्म तपाईँको जानकारी अनुसार चारको कहाँ कहाँ के के भएको जानकारी प्राप्त भयो
अहिले मैले जानकारी थाहा पाएको माथि सिकलबासका पिएलओ अध्यक्ष निकेश राई, सोमबहादुर राई भन्नेले रिपोर्ट गर्यो। अनि मेयर साहबलाई मैले कन्ट्याक्ट गर्दाखेरि ती सारङ्गामै रुख ढलेको छ अरे, रुख ढलेर बाटो अवरुद्ध भइरहेको छ अरे। त्यहाँ जेसिबी एउटा पठाएको छ, एउटा पनि जेसिबी चाहिँ यता पठाउँदैछु भनेर भन्नुभयो, तर अहिले भनेको पनि 1.5-2 घन्टा भइसक्यो, आइपुगेको छैन।
ओहो,
अनि अब यहाँ चाहिँ दुईवटा घर पूर्ण रूपमा क्षति भएको छ मैले भन्दाखेरि म पठाइदिन्छु भन्नु चाहिँ भयो, तर अहिलेसम्म आएको छैन। नगर प्रहरीले कन्ट्याक्ट गरेर के भन्नु भने गुरुजी उठेको छैन, उठेपछि म पठाइहाल्छु भन्नु उठ्यो होला अब।
है?
यस्तो छ है, जब यो हुन्छ नि चाहिएको बेलामा चाहिँ मेयरले पठाएको भनेको त एक घन्टामा ज्यादै भइसक्यो।
ज्यादा भइसक्यो, बढी भइसक्यो। मैले कन्ट्याक्ट गरेर तपाईँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरू आइसक्नुभयो।
हो,
राजु त्यो मेयर साहबको हिसाबले हेरेर राजु सर राजु आएको भनेपछि अनि उहाँको हिसाबले आइसक्यो,
है,
जेसिबी आइपुगेको छैन।
जेसिबी आइपुगेको छैन, त्यो खालको।
हस्, धन्यवाद।
हस्
अहिले यताको यो यस्तो सबै हाम्रो लाइनको
अघि अनि हामीलाई बाटो नदेखाएर यो के गरेको?
अनि तपाईँ यताबाट छिरिहाल्नु भएछ नि त, यहाँ त हिलो छ नि त।
यो देख्यौँ म यहाँ झन् हिलो छ भनेर बचेर आएको उताबाट।
तपाईँले चाहिँ यो अलिक झन् दह्रो छ भनेर सम्झिनु भयो, झन् ती दलदल छ।
बगेर सुक्यो होला भनेर म त।
दलदल चाहिँ अनि यहाँनिर एउटा अब एकदमै
बरु यताबाट झर्नु, यहाँबाट
यो यहाँ आउँदै अलिक सुक्खा छ कि जस्तो लाग्छ।
यसो झर्नु, यो जरा भएकोतिर यस्तो झर्नु कि हो, यताबाट झर्नु, दह्रो छ त्यता।
सफा सफा लुगा लगाएर यहाँ हेर्नु, यहाँ
टिनले काट्छ है।
अलिक चप्पल लाएर त आउँछु भन्दै थिएँ। तपाईँहरू चाहिँ स्थानीय नि?
हजुर, हामी चाहिँ यतै हो, यहीँ पर्छ हाम्रो।
यो पहिलोचोटि है यस्तो?
पहिलोचोटि आयो, धेरै भएको थियो यहाँ यस्तो चाहिँ, अब थाहा थिएन अहिलेसम्म चाहिँ।
हजुर।
अनि मैले सोचेँ अब
ड्रेनबाट माथि त कुदिहाल्छ
धन्न यताको यतिले छेक्यो।
यहाँबाट यहाँ खेल्नु भने त्यो घरमै झर्छ होइन र?
तर यो त सामान्य खोल्सा जस्तो चाहिँ रहेछ।
सामान्य खोल्ची हो यो। अब यो खोल्ची छ, अब यसलाई चाहिँ के गर्ने भन्ने मैले चाहिँ सोच बनाएको भने अहिले यहाँ मान्छेहरूसँग बसेर कुरा पनि गरेँ। अब यो ड्रेन आउँदो बजेटमा वडाले बनाउँछ, तर यताको साइडमा चाहिँ प्रत्येक घरलेटीको पछाडिबाट आफूले उठाउनु पऱ्यो होइन?
ओहो,
तलबाट चाहिँ दम्के पाराले, यो पाराले, खाडो पनि होइन, यस्तो पाराले उठाइदिनु, रोडको मापदण्ड राखेर।
कोल्टे कोल्टे, हजुर हजुर,
अनि त्यहाँदेखि चाहिँ त्यसको समस्या त्यहाँ चाहिँ अलिकति हुन्छ कि भन्ने लागेको छ। अब उहाँहरूले सिमेन्ट र बालुवा लेबर चार्ज निकाल्नु पऱ्यो, ढुङ्गा सिफारिस गरौँला वडा नगरलाई होइन, खोलाबाट ल्याउने गरी, अनि त्यसरी गर्नुपर्छ भन्दा उहाँहरू मोटामोटी एग्री हुनुभएको छ।
खोलाबाट
अनि आउने बजेटदेखि पछाडि हामी भदौ असोजदेखि उता चाहिँ अब यसलाई सोच्नुपर्छ कि भन्ने सोचिरहेको छौँ हामी पनि।
अध्यक्ष विपत्ति आइलाग्यो चारमा
विपत्ति आयो चारमा एकदमै
र यो हिसाबमा अब यो माथिको पहाडतिरको कुरा अथवा सुमनटारतिरको कुराहरूमा झन् अझै
अझै बाँकी नै छ, त्यो रिपोर्टिङ भएको छैन, लेट लागेको छैन होइन। अब यहाँ त कति आउँछ त्यो कुरा त अब कति आउँछ आउँछ।
है
प्रकृति पनि 4 नम्बरको वडा अध्यक्षको विरुद्धमै छ, किनभने एकैचोटि आक्रमण गर्छ, धावा बोल्छ नि प्रकृतिले, त्यो हिसाबले गर्दाखेरि एकदमै गाह्रो छ। अहिले माथि 2-3 ठाउँको रिपोर्ट आइरहेको छ, त्यहाँ हेरेर पनि जानुपर्ने छ।
है।
हस् ल।
साथीहरू, यो चाहिँ बर्खाको पहिलो ओपनिङमा चाहिँ आज रातभरिको वर्षाको कारणले गर्दाखेरि यति धेरै ठुलो पहिरो आएको छ सेती खोलामा। सेती पुलमा चाहिँ यति धेरै ठुलो पहिरो आएको छ। राति चाहिँ यहाँसम्मै पुरै थियो, यो चाहिँ अहिले घटेको छ, पानीको सतह घटेर चाहिँ बिच भागमा पुगेको छ। देख्न सक्नुहुनेछ तपाईँहरूले, सेती खोलामा चाहिँ यति साह्रो बाढी आएको छ।